दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गर्ने थप एकजना पक्राउ परेका छन्। एमालेबाट निष्कासनमा परेका डा भीमबहादुर रावलले ठूला राजवादीसँग किन मिल्न चाहे? पहिलो पटक नमानेको कास्की अदालतले दोस्रो पटक जीबी राईको राहदानी गर्न किन मान्यो त्यसबारेमा पनि नयाँ ट्विस्ट। केपी ओलीसँग मलाई जोडेर बनाइएको भाष्य र स्पष्टीकरण चित्त बुझ्नु नभएको शङ्कर पोखरेलको भनाई। कोशी प्रदेश सभापतिमाथि रासोपाले चलायो कारबाहीको डण्डा, पार्टीबाट तत्कालका लागि निलम्बन। विराटनगर पुगेका प्रचण्डले दिए ओली सरकारलाई ठाडो चेतावनी, यो सरकार धेरै दिन टिक्दैन। आखिर के कारणले भन्दैछन् बारम्बार सरकार टिक्दैन भनेर। रवि लामिछाने प्रकरणबारे चितवन जिल्ला अदालतले पनि दायर गर्यो मुद्दा। अनुशासन आयोग प्रमुखबारे मुकुल ढकाल भन्छन् घरबेटीबार रासोपाका भाइरस हुन् र अन्य विविध समाचार छन्। रवि लामिछाने को फाइल नै गायब भएपछि यतिखेर तनावग्रस्त। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासनमा परेका डा भीमबहादुर रावलले ठूला राजनीतिक दलहरूलाई गन्तव्यहीन, आदर्शहीन र सिद्धान्तहीन भएको आरोप लगाउँदै वैकल्पिक देशभक्त राजनीतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका छन्। मातृभूमि जागरण अभियान नेपालको नेतृत्व गर्दै देश दौडामा रहेका भीम रावलले वर्तमान राजनीतिक दलहरू भागभण्डा र गुटबन्दीमा लिप्त भएको आरोप लगाएका हुन्। आज सुदूरपश्चिमको धनगढी पुगेर उनले भने, प्रधानमन्त्री बन्यो भागभण्डा गरेर खाने, विश्वविद्यालय आयोग सबैमा भागभण्डा छ, भागभण्डाभित्र पनि गुटबन्दी छ, के यो राज्य व्यक्तिगत स्वार्थका लागि हो? भीम रावलले राष्ट्र र राष्ट्रियता जोगाउन इमान्दार देशभक्तहरू एकजुट हुनुपर्नेमा जोड दिएका छन्। देश र जनताका लागि इमान्दार देशभक्तहरू हामी एक ठाउँमा आउँछौँ भन्नेमा मेरो विश्वास छ। राजवादी भनी गरिएको टिप्पणीलाई अस्वीकार गर्दै भीम रावलले आफूले सुरु गरेको अभियान कुनै पनि विशेष व्यक्ति विशेषको पक्षमा नभई देश र जनताका लागि भएको बताए। राजवादी भन्न नमिल्ने यो अभियान राष्ट्रको हितमा हो। 17 पुसमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भीम रावलले वैकल्पिक राजनीतिक शक्तिको निर्माणमा लाग्ने घोषणा गरेका थिए। हाल र मातृभूमि जागरण अभियान नेपालको नाममा अभियान सञ्चालन गरिरहेको बताउँदै उनले यसलाई राष्ट्रिय रूप दिएर पार्टीको स्वरूपमा लैजाने योजना रहेको खुलासा गरेका छन्। देशको अवस्था परिवर्तनका लागि धेरैले हातेमालो गर्नुपर्छ। आवश्यकता अनुसार यो अभियानलाई परिमार्जित गर्दै पार्टीको स्वरूपमा लैजान तयार छौँ। रावलले आफ्नो अभियानले कालान्तरमा ठूलो रूप लिने विश्वास व्यक्त गर्दै भने, हिमालमा गुडिरहेको हिउँको डल्लो सानो देखिन्छ तर पछि त्यो हिम आँधीमा बदलिन्छ। रावलले ठूलो राजनीतिक दलहरूले देशलाई गन्तव्यहीन बनाएको आरोप समेत लगाएका छन्। देश र जनताका लागि होइन, भागभण्डा र गुटबन्दीको राजनीतिले मुलुकलाई कमजोर बनाएको छ। यो अवस्था परिवर्तन गर्न सबै देशभक्तहरूले मिलेर अगाडि बढ्नुपर्ने राहुलको भनाइ छ। राहुलको अभियानले वर्तमान राजनीतिक व्यवस्थाको विकल्प खोज्दै राष्ट्रियता, सुशासन र जनताको हितलाई प्राथमिकतामा राखेको देखिन्छ। दर्शक महानुभाव, त्यसैगरी सम्पत्ति शुद्धिकरणको अभियोगको आधारमा सहकारी ठगीका फरार अभियुक्त जीबी राईको राहदानी रद्द गर्ने कानुनी बाटो खुलेको छ। मलेसिया पुगेर बसेको सूचनाको आधारमा सरकारले उनलाई नेपाल ल्याउन पटक पटक गरेको प्रयास सफल नभएपछि जीबीको राहदानी रद्द गराउने प्रयास गरेको थियो, तर ठगीमा फरार रहेकै आधारमा राहदानी रद्द गर्न सक्ने कानुनी आधार नभएकाले सो प्रयास सफल हुन सकेन। रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर पूरक अभियोग लैजाँदा जीबीमाथि थप सङ्गठित अपराध र सम्पत्ति शुद्धिको अभियोग समेत थपियो। यो अभियोगले भने उनको राहदानी रद्द गराउन सक्ने कानुनी बाटो खुलेको छ। त्यसैको आधारमा शुक्रबार कास्की जिल्ला अदालतले जीबी राईको राहदानी रद्द गर्न आदेश गर्यो। जीबीको राहदानी रद्द गर्न सरकारी वकिल कार्यालय कास्कीले दिएको निवेदनको आधारमा न्यायाधीश हिमलाल बेलबासेको इजलासले जीबीको राहदानी रद्दका लागि राहदानी विभागलाई लेखी पठाउन आदेश गरेको छ। जेठमा कास्की प्रहरीले जीबी राईको राहदानी रद्द गराउने प्रयास गरेको थियो। त्यसका लागि प्रहरीले राहदानी ऐनमा टेकेर कास्की जिल्ला अदालतमा सहकारी ठगी मुद्दामा फरार रहेका जीबीको राहदानी रद्द गर्न आदेशको माग गरेको थियो। तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राईको राहदानी गर्न अस्वीकार गर्यो।
जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउन राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो, तर न्यायाधीश कोइरालाको इजलासले माग स्वीकार गरेन। तर शुक्रबार भने सहजै माग स्वीकार गर्दै विभागको नाममा जीबी राईको राहदानी रद्द गर्न आदेश आएको छ। यसपटक प्रहरीले राहदानी ऐन होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा टेकेर यस्तो माग गरेको थियो। सम्पत्ति शुद्धिकरण ऐनको दफा 19 खमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको व्यक्तिको नाममा ट्राभल डकुमेन्ट र राहदानी जारी नगर्न वा जारी भएको भए रद्द गर्न सम्बन्धित निकायमा लेखी पठाउने कानुनी प्रावधान छ। यही प्रावधानका आधारमा अदालतसँग अनुमति माग्दा सहजै जीबी राईको राहदानी रोक्काको अनुमति पायो। मलेसियामा रहेका जीबी राई विरुद्ध प्रहरीले इन्टरपोल मार्फत समेत रेड कर्नर नोटिस जारी गरे पनि कानुनी जटिलताका कारण नेपाल ल्याउन सकेको छैन। रेड कर्नर नोटिस जारी भएकालाई सुपुर्दगी गर्न सबै देश बाध्य नहुने र मलेसियासँग नेपालको सुपुर्दगी सन्धि नभएको कारण देखाउँदै मलेसियाले जीबी राईलाई नेपाल डिपोर्ट गर्न समेत अस्वीकार गर्दै आएको छ। राहदानी रद्द भएपछि मलेसियाले दिएको भिसा समेत बदर हुनेछ। उनले नेपाली राहदानीको प्रक्रिया गरेर कुनै देशमा पनि यात्रा गर्न सक्दैनन्। यस्तो अवस्थामा उनी नेपाल आउने वा उनलाई मलेसियाले नेपाल पठाउने बाहेक अर्को कानुनी विकल्प भने देखिन्न। राहदानी रद्दपछि पनि नेपाल आउनुबाट उनी जोगिने बाटो भनेको मलेसियन लागन। दर्शक महानुभाव, त्यसगरी पूर्व उपप्रधान एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सहित 14 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएर प्रहरीले चितवनको सहारा बचतको प्रतिवेदन बुझाएको छ। सहारा बचतको अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइएको चितवनका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। यसअघि 17 जनालाई प्रतिवादी बनाएर दर्ता गरिएको अभियोग पत्र अदालतमा विचार दिन्छ। प्रहरीले बचतकर्ताको 38,09,79,177 रुपियाँ भराउनु पर्ने माग दाबी लिन राय दिएको छ। अनुसन्धानबाट गोर्खा मिडिया सहितका कम्पनीहरूमा 43,14,99,928 रुपियाँ अपचन भएको देखिएको छ। गोर्खा मिडियामा सहारा बचतबाट 10,80,18,151 रुपियाँ अपचन भएको अनुसन्धानबाट देखिएको एसपी मिश्रले जानकारी दिए। जीबी ग्रुप अफ कम्पनीमा 9 करोड 70 लाख र नेचर हब्समा 9 करोड 73 लाख 81 हजार अवैध तरिकाले गएको भेटिएको छ। स्प्रिङ वुड र नेचर नेस्टमा पनि गलत तरिकाले रकम गएको भेटिएको एसपी मिश्रले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी सरकारको संसद मार्फत विधेयकका रूपमा ल्याउनु पर्ने कानुनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले भर्सना गरेका छन्। हिजो शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै विपक्षी दलहरूले संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै सरकारको कदमलाई खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति भएको भनेका छन्। उनीहरूले सरकारले भ्रष्टाचार विरोधी अभियानलाई अवरुद्ध गर्दै भ्रष्टाचारीहरूलाई जोगाएको आरोप लगाएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाउँदै भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको विपक्षी दलहरूको ठहर छ। सरकारले गृह प्रशासन र महाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वग्राही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढाएको आरोप लगाएका छन्। वर्तमान सत्ता गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको परिप्रेक्ष्यमा हामी तपसिलका दलहरू निम्न विषयमा साझा धारणा प्रस्तुत गर्दछौँ। एक, संसदीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ, विपक्षी दलले भनेका छन्। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थ पूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने उद्देश्य प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्सना गर्दछौँ। देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अगाडि बढिएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी काण्ड, बाल मन्दिर तथा स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने परपञ्च भइरहेको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको आरोप समेत विपक्षी दलका नेताहरूको बैठकले निकालेको छ निष्कर्ष।